यो महानगरीय प्रहरी पनि आओस् न।
अब यो जुन आत्महत्या प्रकरण छ त्यो विषयमा चाहिँ अब हामी विदेशमा थियौँ र विदेशमा हुँदाखेरि जस्तो विविध घटना घट्यो। घटना घटिसकेपछि जुन आत्महत्या भयो र आत्महत्यापछि जुन एउटा चिट आयो त्यो चिटमा चाहिँ मेरो हत्या भएको हो र यो चाहिँ आत्महत्या होइन भनेर जुन चिट प्राप्त भयो त्यो चिट प्राप्त भएपछि विभिन्न मिडियाहरूमा अब दिपकले धम्काएको कारणले अथवा दिपकको टिमले धम्काएको कारणले गर्दाखेरि एउटा निर्दोषको ज्यान गयो अथवा एउटा विद्यार्थीको ज्यान गयो भन्ने आयो। त्यो सिधै हामीतिर लक्षित भयो र हामीतिर लक्षित भइसकेपछि अब हाम्रो कर्तव्य हुन्छ, हाम्रो दायित्व हुन्छ, किनभने हामीले कहीँ कतै कसैलाई एक अक्षर पनि धम्काएको छैनौँ। जुन दिन घटना भयो त्यो घटना घटिसकेपछि हामी सिधै भोलिपल्ट युरोप गयौँ र त्यसपछि यहाँ युरोपमा भन्दाखेरि भाइको आत्महत्या भयो र आत्महत्यालाई हाम्रो चाहिँ हामीले जबरजस्ती टर्चर दिएर हत्या गरिएको भन्ने कुरा आइसकेपछि हामीलाई के लाग्यो भने अब यो मृतकको परिवारलाई भन्दा पनि बढ्ता छानबिन हामीलाई बढी आवश्यकता भयो, किनभने हामी त यस्तै इन्डस्ट्रीमा काम गर्नुपर्ने मान्छे र प्रतिष्ठा र इज्जत साथ बाँच्नुपर्ने मान्छेलाई हाम्रो कारणले गर्दाखेरि कुनै एउटा मान्छेले ज्यान गुमायो अथवा हाम्रो टर्चरले गर्दाखेरि ज्यान गुमायो भनेपछि सत्य तथ्य के हो? एक त त्यो सुसाइड नोट सक्कली हो कि होइन, अथवा धम्काएको छ भने फोन नम्बरहरू हुन्छ, ट्याप हुन्छ, आजकल त कोही अपराधी भाग्न सक्ने ठाउँै हुँदैन र यदि साँच्चैकै टर्चर गरिएको छ भने हामीले गरेको हो भने हामीले पनि कारवाही भोग्नुपर्छ र सत्य तथ्य घटनाको छानबिन होस् भनेर अब हामीले नै के सम्झ्यौँ भने मृतकको परिवारले त यहाँ निवेदन दिने छँदैछ, उनीहरूले घटनाको माग गर्नु त छँदैछ, तर हामीलाई पनि आवश्यकता के हो भने हामीले त खालि पाइरेसी भयो है र पाइरेसी गर्ने भाइ यो हो भनेर लिएर गएको थियौँ, जहाँ चाहिँ पैसा कमाउने उद्देश्य पनि देखिएन र पाइरेसी हुँदाखेरि हाम्रै मान्छेको कमजोरी देखियो, हाम्रै मान्छेको घरबाट त्यो लिक भएको देखिएपछि ल अब यसलाई चाहिँ केही कारवाही नगरौँ, अब जेल हाल्ने कुरा भएको त्यो पनि नगरौँ, किनभने विद्यार्थीहरू हो, उनीहरूको उद्देश्य उनीहरूले गरेको गल्ती चाहिँ गल्ती हो, तर उद्देश्य त्यस्तो पैसा कमाउने अथवा हामीलाई डुबाउने नदेखेको कारणले गर्दा मैले नै अनुरोध गरेर ल होइन यो भाइलाई छोडिदिउँ भनेपछि त्यहाँबाट गएको अवस्थामा यो सब घटना भएको कारणले गर्दा यो छानबिन हुनैपर्छ र यसको लागि हामीले बढी आवाज उठाउनुपर्छ। मृतकको परिवारले भन्ने त छँदैछ र मृतकको परिवारको आक्रोश सही छ, किनभने कसैले छोरा गुमाएको छ, कसैको भाइ गुमेको छ, त्यो यस्तो कुरामा हामी चाहिँ आँखा कानमा तेल हालेर बस्न मिल्दैन र हामी पनि संवेदनशील हुनुपर्छ। हाम्रो उद्देश्य पाइरेसी भयो र पाइरेसी कन्ट्रोल गर्ने मात्रै थियो, कसैको ज्यान लिने कसैलाई धम्काउने उद्देश्य छँदै थिएन। तर यहाँ विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई बार बार तिमीहरू धम्काएको कारणले गर्दा मान्छे मरेको भनेको छ। हाम्रो उद्देश्य पनि त्यस्तो कोही छैन र त्यस कारणले गर्दाखेरि पनि यो घटनाको सत्य तथ्य छानबिन होस् भनेर हामी आफै यहाँ निवेदन दिन आएका छौँ र प्रहरीलाई आज भर्खर निवेदन दिएका छौँ र के पनि भनेको छौँ भने कुनै पनि बेला हामी आउन तयार छौँ र हामीले हाम्रो नम्बरबाट कहीँ फोन आएको अथवा हामीले कसैलाई धम्काउन लगाएको भने पनि त्यो भाइको कल डिटेल हुन्छ, त्यो कल डिटेल हेर्न सकिन्छ। हामी त त्यो भाइलाई रिहा गरेर भोलि पर्सिपल्टै युरोप गइसकेका छौँ, त्यस कारणले हाम्रो संलग्नता कहीँ छैन। त्यस कारण यो कहाँ भयो त्यो सुसाइड नोटको बारेमा पनि अनुसन्धान गरियोस् र सुसाइड नोटपछि भएका घटनाक्रमहरू जुन हामीले प्रहरीबाट रिहा गरिदिइसकेपछि जुन 7 दिन ग्याप छ त्यो 7 दिनमा त्यो भाइलाई कसले धम्कायो र त्यो सत्य तथ्य जानकारी होस् र मिडियालाई पनि जानकारी होस् र हामीले पनि केही बोलेका थिएनौँ अहिलेसम्म आधिकारिक रूपमा र त्यो जानकारीको लागि हामी अहिले यहाँ प्रहरी चौकीमा आएर हामी संयुक्त हाम्रो कलाकार टोली यहाँ आएका छौँ, जसलाई के कारणले पनि गर्नु पर्दैन, कसैले राजनीतिकरण गर्न खोजियो यो कुरालाई र हाम्रो कारणले हामी चलचित्र बनाएर खाने मान्छे सानो सानो कुरामा पनि हाम्रो आँखामा आँसु आउँछ, सानो सानो कुराहरू पनि हाम्रो मन छुन्छ। हामी कसैलाई कुनै एउटा विद्यार्थीलाई लगेर त्यसरी झुन्डाउने सम्मको गरेर त्यसरी धम्काउने त्यसरी तर्साउने काम गर्दैनौँ, कानुनी प्रक्रिया मात्रै गरेको थियो र यो घटना भयो भन्ने कुरो जानकारीको लागि हामी यहाँ आएको हौँ।
राजनीतिकरण भन्नुभयो, राजनीतिकरण भनेको के कुरा औँल्याउनु खोज्नु भएको?
अनि राजनीतिकरण भनेको कोही अब जस्तो विद्यार्थी सङ्गठनहरूले पनि लागे, कतिपय ठाउँमा छक्का पन्जाको यो छानबिन नभएसम्म छक्का पन्जाको सिनेमा पनि नलागोस् भन्ने कुराहरू पनि आयो। अब त्यस्तो खालको संवेदनशील हुनुपर्ने हामी त केही गरेका छैनौँ, कहीँ धम्काएकै छैनौँ। त्यस कारणले गर्दाखेरि यस्तो समेत घटनाक्रमलाई नबढाइयोस् र यदि हामी दोषी छौँ भने चाहिँ हामी फेरि सजाय भोग्न तयार छौँ। र के पनि लेख्यो भने पैसा पपुल्यारिटीले गर्दाखेरि प्रहरीलाई उसमा पारेर भ्रममा पारेर पनि कतिले लेखेका छन्। त्यस्तो हामीलाई केही गर्नु छैन, किनभने ठुल्ठुलो नेताहरू पनि जेल गएका छन्, ठुल्ठुलो भ्रष्टाचारीहरूलाई पनि कानुन लागेको छ। त्यस कारणले गर्दाखेरि यो यसलाई राजनीतिकरण पनि नगरियोस्, सत्य तथ्य गरेपछि हामी दोषी भयो भने त बरु हामीले पनि कारवाही भोग्नु पऱ्यो नि भन्ने उद्देश्य हो।
खास के भन्नुभएको थियो उहाँलाई तपाईँहरूले?
यो घटना के भएको थियो, मैले गाली गरेँ भन्ने कुरा आएको थियो। मैले जति गाली गरेको छु केटाहरूलाई सम्झाउने उद्देश्यले गरेँ, त्यो नि प्रहरीको अगाडि त्यो गाली पनि होइन। त्यो के भन्थ्यो भने भाइ तिमीहरूले हातमा सिनेमा पर्छ, सिनेमा पऱ्यो भने त्यसलाई हेर्नु ठिकसम्म ठिक हुन्छ होइन, तर सेयर गर्नु चाहिँ अब साइबर अपराध हो। त्यो अपराधबाट मान्छेहरू अब लाखौँ युवाहरू जोगिनु जरुरी छ। म बार बार भन्ने गर्थेँ यो पाइरेसीबाट कमसेकम सिनेमा क्षेत्रको लागि पनि मैले बोलेको, यति मात्रै गरेको। त्यो भाइलाई केही भनेको थिएँ भने भाइ यसबाट जरिवाना हुनसक्छ, यसबाट कानुनी झन्झट आउँछ र तिमीहरू फस्छौ, साइबर कानुन कडा हुँदैछ भनेर उनलाई मैले सम्झाएको थिएँ। र कतिपय ठाउँमा के भने दिपकले आफ्नो गाडीमा लिएर गएर गऱ्यो भन्ने कुरा आयो। त्यसमा प्रहरीहरू हुनुहुन्थ्यो, प्रहरीहरू सहित लिएर गएर प्रहरी आफैले गएर डिल गर्नुभएको, प्रहरीहरूले नै अनि गएर कार्यालयमा जानुभएको निवेदन गर्दा भयो। फेरि यो केसमा चाहिँ नोक्सान भएको मेरो होइन, हाइलाइट्सको र सिनेमाको घाटा पनि हाइलाइट्सलाई थियो, निवेदन पनि हाइलाइट्सले नै दिएको हो। र तर अब मान्छे चाहिँ युटर्न मारेर हामीतिर आयो र मैले त्यो केटाहरूलाई सोध्नु सक्नुहुन्छ प्रहरीलाई पनि, दिपकले चाहिँ छोडु छोडु, थुन्नुहुन्न है थुन्नुहुन्न, थुन्नुहुन्न है थुन्नुहुन्न, यिनीहरूलाई चाहिँ यिनीहरूको नाम आउनुहुन्न भनेर मैले फेसबुकमा पनि केही पाइरेसीको कारणले केही कुराहरू आफ्नो पनि फिल्मको नाम नलेखेर केटाहरूको पनि नाम नलेखिकन मैले स्ट्याटस हालेको छु त्यो दिन गरेको छ। त्यस कारणले यसमा सचेत हुनु है कि युवाहरू, देशका युवाहरू पाइरेसीको हुन जान्छ भनेर भनेको थिएँ, यति मात्रै भनेको।
कसले आरोप लगाए हुनसक्छ त तपाईँको अनुमानमा?
अहिलेको यो जुन यो आरोप छ, होइन आरोप त के भने मृत्युपछि जुन यस्तो मृत्यु भयो, मृत्यु त एकदम नराम्रो कुरा हो नि। अथवा त्यो जुन आत्महत्या गर्न बाध्य पारियो भने त त्यो त नराम्रो कुरा हो नि। र त्यो आरोपपछि के भने सिधै के आयो भने त हाम्रो सिनेमासँग सम्बन्धित छ भनेपछि सिधै मतिर आउनु स्वाभाविक पनि अस्वाभाविक पनि मान्दैन त्यसलाई म। तर के भने हामीले ज्यान मार्ने धम्की दियो भनेको छ। अनि त्यो भाइले जसरी अब मर्ने नै आँट गरिसकेपछि त यो हत्या होइन, यो आत्महत्या होइन हत्या हो भनेर लेख्ने भाइले त यदि मैले साँच्चैकै गरेको भए त ऊ मर्ने नै आँटिसक्यो, दिपक राजगिरीले मलाई धम्काएको कारणले गर्दा म मरेँ भनेर लेख्थ्यो नि, किन एउटा हत्या होइन भनेर लेख्थ्यो। एक नम्बर थियो। र एक नम्बर त्यो, दुई नम्बर कुरा त्यो लेटर नै हो कि होइन?
के त्यो चिटमा तपाईँले पढ्नु भएको छ, के लेखिएको छ?
चिटमा मैले पछि त्यही सामाजिक सञ्जालमै हेरेको हो, यो हत्या होइन, यो आत्महत्या होइन हत्या हो र मलाई बारम्बार धम्की आएको कारणले गर्दा यो कदम उठाएको र यो पनि मैले पहिले लेखेको थिएँ।
आत्महत्या हत्या।
र मेरो कुनै मसँग 1 लाख भएको पैसा चाहिँ आमा बुवालाई दिनु, मलाई माफ गर्नु होला, सायद यति नै थियो होइन। अब यो किन छानी भने त्यो चिठीमा पनि अब किन शङ्का छ भने यो त शङ्का हो वा होइन, सत्य होइन, पुलिसले छानबिन गरोस् किनभने छ।
पुलिस प्रशासन छँदैछ।
तैपनि त्यहाँ अब मैले सरसर्ती हेर्दाखेरि चाहिँ एउटा मान्छेले लेखेको अक्षरमा म क कसरी लेख्छु भने त्यो क तल्लेको मान्छे एउटै क लेख्छु, तर त्यहाँ माथिले लेखेको ह, दोस्रो लाइनमा लेखेको ह, तेस्रो लाइनमा लेखेको ह नै फरक छ एउटै मान्छेले लेखेको उसमा, किनभने हामी त एउटै किसिमले लेख्छौँ। एक त्यो फरक छ। एक चाहिँ मैले त्यही भएर यो पहिले लेखेको थिएँ भन्छ, लेख्दाखेरि त पास्ट हुँदैन, प्रेजेन्टै हुन्छ। छु मैले लेख्थेँ र म अहिले यो पहिले लेखिरहेको छु, यो एक दिन अगाडि लेखिरहेको छु भन्ने हुन्थ्यो। र यस्ता कुराहरू पनि शङ्कास्पद कुराहरू छ, यो पब्लिकलाई आउनु जरुरी छ। र मलाई आरोप लागेकै छैन, आरोप लाग्नु चाहिँ ठुलो कुरा होइन, तर म आफैले पनि जरुरी छ। म सामाजिक प्राणी भएको कारणले गर्दा, फेरि कलाकार धेरै माया गर्ने कलाकार भएको कारणले गर्दाखेरि पनि मैले यो कुरा उहाँलाई दिपक जस्तो मान्छेले किन यस्तो गरे होला भनेर जिज्ञासा मान्छेलाई लाग्छ
प्रहरीसँग कुरामा के भएको छ?
होइन। अब कानुनको दुईवटा छ, कानुन र व्यवहारको दुईवटा छ। एउटा त यो पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ, यो हत्या हो अथवा यो आत्महत्या हो। अब नेपालको कानुन अनुसार मैले उहाँहरूसँग बुझेँ, अब आत्महत्या नै हो भने चाहिँ कानुन त्यति आकर्षित हुँदैन, तर कसैले मारेर झुन्डाइदिएको हुनसक्छ। त्यो भयो भने त फेरि अनि पुरै छानबिन भइहाल्छ।
त्यो हुँदाखेरि चाहिँ कानुनी छानबिन, कानुनी कारवाही हुन्छ अरे। तर आत्महत्या नै हो भने पनि मैले उहाँहरूलाई के अनुरोध गरेको छु भने आत्महत्या हो भने कसैले धम्काएको मान्छेलाई त्यो जेल हाल्ने भन्ने त हुँदैन। तैपनि मैले चाहिँ के भने तपाईँको कानुनी नहोला तर व्यवहारिक रूपमा बिचरा मृतक परिवारलाई त लाग्नु पऱ्यो नि। दिपक राजगिरी उनीहरूले तितो सत्य हेरेका छन्, उनीहरूको परिवारले छक्का पन्जा हेरेका छन्, उनीहरूले माया गर्ने कलाकार यो त्यही कलाकारको कारणले मेरो छोरो मऱ्यो भन्दाखेरि त उहाँहरूलाई पनि आश्चर्य लागिरह होला नि। उहाँहरूलाई पनि त ल कानुन नलाग्ला, त्यो कानुन नलागे पनि त मेरो छोरालाई चाहिँ यो दिपकले अथवा यो कलाकारहरूले धम्काएको ए होइन रहेछ है, यो चाहिँ मिथ्या रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई पऱ्यो भने अनि जनतालाई पर्नु त जरुरी छ नि त। किनभने हामी चाहिँ सामान्य मान्छे होइन, ए फलाना आरोप लाग्यो यस्तो लागिरहन्छ भनेर यसलाई इग्नोर गर्न सकिएन, किनभने हामी यही काम गर्नु छ।
त्यही त यसैमा तपाईँहरू दोहोरो मारमा पर्नुभयो। एउटा पाइरेसी छँदै थियो होइन, त्यसमाथि कसैले तपाईँको नाममा आत्महत्या गर्यो भन्ने किसिमको हल्ला आइसकेपछि चाहिँ तपाईँहरूको तर्फबाट कतिको टर्चर फिल गर्नुभयो, केसम्मको असर पर्यो?
हजुर, अब यो पाइरेसी छायामा पऱ्यो। हेर्नुहोस्, पाइरेसी किन छायामा पऱ्यो भने जब यत्रो मृत्यु सबभन्दा ठुलो कुरा भयो। अब पाइरेसीको बारेमा त मलाई लाग्छ अब यो नजानिँदो किसिमले मान्छेमा सन्देश त गएको छ, पाइरेसीले यस्तोसम्म गर्न सक्दो रहेछ, यो पाइरेसी गर्नुहुन्न भन्ने सन्देश त गएको छ। यो हामी समग्र चलचित्र उद्योगको मान्छेले भन्न जरुरी थियो। अब यो यस्तो खालको दुर्घटनासँग जोडियो। तर अब जब पाइरेसी चाहिँ किन गौण हुन जान्छ भने जब कसैको ज्यान जान्छ, एउटा युवा, त्यो पनि होनहार युवाको ज्यान जान्छ भने चाहिँ अब मेरो उद्देश्य त पाइरेसी भयो है र पाइरेसी किन गरियो भन्ने खालि छानबिनको न प्रक्रिया थियो। तर यसमा चाहिँ मैले लियो गरेर ल तिमी बाबु तिमी झुन्ड, तिमी जाऊ, तिमी मर भन्ने उद्देश्य थियो। यस्तो असंवेदनशील त छैन म। योभन्दा पहिला पनि 6 कान्छामा सिएम यस्तै भएको थियो। हामीले उजुरी गऱ्यौँ, गर्दाखेरि एउटा गरिब विद्यार्थी पऱ्यो, त्यसलाई त कारवाही नै गर्न सकिन्थ्यो, त्यसलाई त जेलै हाल्न सकिन्थ्यो, किनभने त्यसमा त्यो घटनामा त त्यो मात्रै दोषी थियो। त्यसको त्यो बखत चाहिँ मैले मेरो घरको परिवारबाट फिल्म लिक भएको थिएन, त्यो भाइले सिनेमा हलमा बसेर पुरा फिल्म खिचेर हालिदिएको थियो। त्यस्तो अवस्थामा ऊ पुरै दोषी हुँदाखेरि त मैले के भने भने यो एकदमै मजदुरको छोरा रहेछ, बालुवा चालेर पढाएको रहेछ उसको आमाले। अनि आमाले मलाई हात जोडेर आँखाभरि आँसु गरेर बाबु मेरो छोरालाई माफ गरिदिनु भनेपछि त्यो देखेर म भाव विह्वल भएँ। एउटा आमा, म आफै आमा नभएको मान्छे, त्यो एउटा आमा त्यसरी रोएको देखेर मलाई भएर मैले त्यो बाबुलाई गाली गरेर त यस्तो नगर, अपराधी हुन्छस् बाबु, त कुरा बुझ, यो अर्काको चलचित्र खिच्ने हाल्ने नगर भनेर त्यसपछि छोडिदिएको घटना ताजै छ। त्यो घटना पनि मैले आफ्नो सिनेमा त्यति बेला त हाम्रो मिस्टेक पनि थिएन केही पनि। भनेपछि अब यो केसमा झन् त्यो भाइको 100% गल्ती छैन, किनभने हाम्रो मान्छेले सिनेमा सार्दै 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 त्यो भाइकोमा पुगेको छ, त्यही देखेरै छोडिदिएको हो हामीले। तर अब भनेपछि अब यो केसमा त अब हामीले धम्का भन्दा कस्तो अचम्मको कुरा भयो।
दिपा दिदी केही भनिदिनु।
अब भन्नुपर्ने कुरा दिपकजीले सबै भन्नुभयो होइन।
त्यसमा छ नि, जस्तो तपाईँहरूलाई जहाँ जेबाट आरोप लागेको छ, कुनै मिडियाहरू संलग्न छ, त्यो विरुद्ध चाहिँ तपाईँहरूको एक्सन के हुन्छ भने?
तपाईँ हिजो मात्रै अपराध अनुसन्धान पनि जानुभएको छ तपाईँ, मैले बुझेअनुसार होइन? किन भन्दा कुन राजनीतिकरण भन्दाखेरि पनि कुनै विद्यार्थी राजनीति गरेको थियो, तर तपाईँहरूको नाम लिएको थिएन। कुनै मिडियाले तपाईँहरूलाई जोडेर जुन नाराबाजी भएको थियो त्यसलाई चाहिँ अतिरञ्जित बनाएर तपाईँहरूको नाम जोडेर मिडियाले लेखाएको थियो। साइबर क्राइमको लागि पनि तपाईँ जानुभएको थियो भने हिजोको कुरा के हो भन्दा?
यो दुइटै प्रश्न, सरको प्रश्न तपाईँको प्रश्नलाई गर्छु, एउटै एउटै प्रश्न। अब मिडिया कुनै अब सबै मिडियाले अब 100% अब एकै खालको न्युज लेख्नुपर्छ भन्ने छैन। त्यसमा चाहिँ केही कतिले चाहिँ यो आक्रोशलाई झन् अलिकति पेट्रोल हाल्ने काम पनि गरेर एक दुईवटा मिडियामा आयो। अब म यसलाई चाहिँ म मिडियाको त्यसमा चाहिँ एउटै कुरा के भन्छु भने एकतर्फी न्युज थियो त्यो। अब जबकि त्यहाँ दिपकले धम्काएको थियो भन्ने पुरै दिपक राजगिरीको धम्कीले एउटा युवकको ज्यान गयो, हेडलाइन पनि यही थियो। र त्यस्तो अवस्थामा चाहिँ म के भन्न चाहन्छु भने दुई पक्षीय हाम्रो भर्सन कहीँ पनि लिन खोजिएन त्यस्तो मिडियामा होइन। अब त्यो केही मिडियाहरू चाहिँ जिम्मेवार भएन, अलिकति गैर जिम्मेवार भए। अरू सबैमा चाहिँ दुवै पक्षको आएको थियो। सबै मिडियाहरूले दुवै पक्ष घटना यस्तो भयो भन्ने कुरा जानकारी दिनुभयो पब्लिकलाई। तर केही मिडियाले चाहिँ फैसला सुनाउनु भयो, अदालतले सुनाएको फैसला जस्तो गरेर फलानुले गरेको कारणले गर्दा फलानुले आत्महत्या गर्यो भनेर फैसला सुनाउनु भयो, सोध्नु भएन। र यो कुरामा पनि हामी एकदम संवेदनशील भयौँ। तर यसले गर्दाखेरि अब उहाँहरू पनि सचेत हुनुहुन्छ होला भविष्यको दिनमा। र अपराध अनुसन्धानमा गएको कारण चाहिँ हामीले उठाउन लागेको कदमको बारेमा र हामीलाई भएको यस्तो यस्तो आरोप लागेको छ, अब हामी के गर्न सक्छौँ, यसमा कानुनी रूपमा कसरी अगाडि बढ्न सक्छौँ, त्यो मृतकको परिवारलाई पनि आश्वस्त पार्न जरुरी छ। छोरा मरेको छ, अब के कारणले त ल पाइरेसी त गर्यो तर धम्कायो भनेर लेखाएको छ, त्यो चिठी हो भने त मेरो बाबुलाई कसले धम्कायो, मेरो छोरालाई कसले धम्कायो, यसलाई कारवाही गर्नुपर्छ। उनीहरूको आक्रोश जायज छ र त्यो जायजको कुरामा चाहिँ अनि अब के भने उहाँहरूलाई हामीले नै सपोर्ट गर्नुपर्छ, किनभने अब त उहाँहरूको छोरा गुम्यो, ठुलो घाटा भयो, अब त हामी जिन्दगीभर यो फिल्डमा बस्नुपर्छ, यहीँ काम गर्नुपर्छ, सामाजिक दाग लिएर बस्न सक्ने त कुरा आउँदैन हामीले।
किनभने हामी दोषी हो भने त हामी पनि कारवाही भोग्नुपर्छ भन्ने कुराले म त्यहाँ सल्लाह गर्न गएको थिएँ। र यो सर्वेन्द्र सरलाई पनि थाहा छ, दिपकले यो केटाहरूलाई छोड्नुपर्छ भनेर दिपकले गराएको भन्ने कुरा उहाँले पनि भन्नुहुन्छ, किनभने उहाँलाई मैले त्यही आग्रह गरेको हुँ र उहाँले त्यही अनुसार ल कानुनी कारवाही नगरौँ, किनभने यहाँ केही खराब उद्देश्य छैन, यो केटाहरूले गल्ती चाहिँ गरे हो, तर यिनीहरूले चाहिँ उद्देश्य खराब सहित पैसा कमाउँछु, यसबाट दिपकलाई बदनाम गर्छु, दिपकको फिल्म चोर्छु भन्ने उद्देश्य नदेखिएको भन्ने कारणले गर्दाखेरि छोडिएको भन्ने कुरा त्यही सल्लाह गर्न गएको हामी।
यो सामाजिक सञ्जालमा
जस्तो घटनापछि सामाजिक सञ्जालमा गाली गरिएको छ
होइन,
त्यो तपाईँहरूले सामाजिक सञ्जाल चलाइरहनुहुन्छ, अपडेट गरिरहनुहुन्छ, तर
फिल्मलाई होइन, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर,
सामाजिक सञ्जालमा त्यो विषयमा सम्बोधन भइएन नि त कि किन खासमा चाहिँ?
होइन, सामाजिक सञ्जालमा चाहिँ त्यो विभिन्न कुराहरू आयो। सामाजिक सञ्जालमा हामीले बोल्यौँ, मैले एउटा स्टेटमेन्ट जारी गरेँ सामान्य घटना भइसकेपछि, किनभने म युरोपमा थिएँ। अब यहाँ चाहिँ त्यो भाइलाई रिहा गरेको भोलिपल्ट म युरोप जान्छु, अनि यहाँ चाहिँ धम्काको खबर भनेर बारम्बार भन्छ, अनि म धम्काएको त विदेशमा धम्का होला अथवा यहाँ धम्का होला। त्यो सामाजिक सञ्जाल चाहिँ के भने त्यो हेर्नु सागर हो, समुद्रमा त्यहाँ अब राम्रा मोती पनि पाइन्छ, त्यहाँ काम नलाग्ने ढुङ्गा पनि पाइन्छ, नुन पनि त्यहाँ आउँछ। त्यस कारणले गर्दा यी विभिन्न प्रकारका यसबारेमा टिका टिप्पणी गर्नुभन्दा यो सबैभन्दा उत्तम उपाय लाग्यो हामीलाई, त्यस कारणले हामी यहाँ आएको
सँगसँगै मलेसियाबाट त्यो लिक भएको भन्ने कुरा पनि छ नि त्यो।
हो। र जुन यो फाइल लिक भयो र त्यो भाइको प्राण गयो, तर त्यो फाइल थिएन यो, त्यस कारणले गर्दा त्यो केटाहरू आकर्षितै हुन्थेन। यदि त्यो भाइले त्यस्तो गरेको हो भने पनि त्यो भाइ चाँडै आत्तिएर अथवा हतारमा उसले त्यो निर्णय गर्यो, जुन हाम्रो यो मेरो कारणले हो कि क्या हो यो भन्ने उसलाई फिल भयो भने उसले हतारमा प्राण त्याग गरेको देखिन्छ यदि त्यो हो भने पनि। यो फाइल चाहिँ अस्ट्रेलियाबाट लिक भएको र मलेसियाको एउटा केटाले जुन अहिले अर्जुन कुमार श्रेष्ठ भन्ने केटा छ, उसको फेसबुकमा म्याक्सिमम् सेयर गरियो कारणले हाम्रो त अनुसन्धान त्यतातिर सुरु भएको थियो। यो भाइहरूलाई छोडिदियो किन यो फाइल त यतातिर थियो भनेपछि व्यावसायिक रूपमा चाहिँ कसले गरिरहेछ त्यो चाहिँ हाम्रो समात्नु जरुरी छ। यस्तो भाइहरू केटाहरूलाई समात्ने हाम्रो उद्देश्य अथवा कारवाही गर्न सकिँदैन पनि र गर्ने उद्देश्य पनि थिएन। यसलाई व्यावसायिक रूपमा कसले घाटा पारिरहेछ र उद्देश्य खराब कसको छ भन्ने थियो। अर्कै फाइल हो यो, जुन फाइल अहिले आउट भयो बजारमा त्यो फाइलमा यो केटाहरूको फाइल हुनै होइन।
अब त्यो मलेसियाको व्यक्ति पनि अब त्यो केसमा छ भन्ने कुरा सुन्नुमा
त्यो अनुसन्धान जारी छ कि रोकिएको छ?
अनुसन्धान त्यो मलेसियाको उहाँले पर्सनल कन्ट्याक्ट गरिरहनु भएको छ हाम्रो ओम गुरुङजीले, हाइलाइटले।
हाइलाइट
उसले के सोधिरहनु भएको छ भने ए भाइ तिमीले अपलोड गर्यौ तर त्यो कहाँबाट मात्र भनिदेऊ न, त्यति मात्र भनिदेऊ न भनेर भन्ने उसले त्यो अनुनय विनय गरिरहेको छ। अब अहिले त कडा बोल्न नि भएन, हेर्नुहोस्, अब कडा बोल्यो भने त्यो पनि जाला भन्ने डर भयो है। त्यस कारणले गर्दा उसलाई पनि हात जोडेर बाबु भनिदेऊ न बाबु तिमीले कहाँबाट पायो यो, अब यसरी कि नम्र भएरै सुरु गर्नु पऱ्यो, किनभने अब यसले त धेरै पाठ सिकाएको छ हामीलाई पनि। हेर्नु अब हामीले ए चोरी भयो भन्दाखेरि पनि बाबु चोर्या हो कि होइन बाबु, के छ स्थिति, तिमीले चोर्या होइन भने होइन भन भन, यो माया गरेर प्रेम गरेर भन्नुपर्ने अवस्था आयो, अलिकति ठुलो स्वर नि गर्नु भएन। त्यस कारणले गर्दा अहिले बुझ्ने क्रम भयो चलिरहेको छ।
दिदीको वर्षमा दिदी जस्तो के अरे छक्का पन्जाको युट्युबमा आएपछि 50 लाखले त फिल्म हेरिसकेका छन्, तर गाली धेरै आइरहेछ फिल्मलाई होइन? त्यो गाली र यो केसको कनेक्सन कति होला दिदी तपाईँको लागि?
खै के कनेक्सन छन् म आफै बुझ्न सकिरहेको छैन। अब कृतिमानी काम पनि गरेको छ, एक दिनमा 15 लाखले हेरिएको छ चलचित्र, कृतिमानी चलचित्रको नाममा पनि घोषित भएको छ। त्यति कुराहरू पनि सामाजिक सञ्जालमा आएका छन्। अब लाइककै कुरा गर्नुहुन्छ भने 36K सम्म लाइक छ, 3K सम्म डिसलाइक छ। अब म के भन्छु भने कहिले पनि कहिलेकाहीँ हुन्छ नि कुराहरू आउँदाखेरि चाहिँ नकारात्मक कुराले चाहिँ धेरै थिचेर मान्छेले त्यस्ता खालका व्यक्तहरू गरिरहेका छन्। तर पुलिस प्रशासन छ, दर्शक 100 दिनसम्म हामीले डोकोमा बोकेर घचेडेर ल्याएर हाम्रो चलचित्र हेर्नै पर्छ भनेर हामीले घचेडेर ल्याएको दर्शक होइन। 100 दिनसम्म पुष्टि गरेका दर्शकहरूले, वाहवाह गरेको दर्शकहरूलाई उहाँहरू पनि मेरो दर्शक हो र ती 3K पनि मेरो दर्शक हुन्। उहाँहरूलाई बुझाउन जरुरी छ कि वास्तवमा नकारात्मक सोचले होइन कि सकारात्मक सोचले चलचित्र हेरौँ। र विदेशबाट धेरै कुराहरू के आएको छ भने चलचित्र भनेको मासमा हेर्ने कुरा हो, नभए फिल्म हल किन खोल्थे? युट्युबमै रिलिज गर्ने हो भने फिल्म हलमा किन देखाइन्थ्यो फिल्म? फिल्म हेर्दाखेरि मासमा हेर्दाखेरिको त्यो गडगडाहट, त्यो मजा भिन्दै छ। र फिल्म हेर्दाखेरि युट्युबमा हेर्दाखेरि एकजनाले मान्छेले हेर्छन् अनि तरकारी पकाउन जान्छन्, चिया पकाउन जान्छन्, आनन्दले हेर्न पाएका हुँदैनन् फिल्म, कति तनावले हेरिरहेका हुन्छन्। र फिल्म भनेको एकाग्रता हो, कल्पनाको संसारलाई बुझ्नको लागि हामी पनि एकाग्रता भएर लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने धेरै राम्रो राम्रो चलचित्र, नेपाली हिन्दी चलचित्र पनि कुरा गरौँ, दङ्गलले आज यत्रो रेकर्ड ब्रेक गर्यो भनेको छ। दङ्गल भन्ने चलचित्र पनि युट्युबमा एकछिन हेर्दै तरकारी पकाउँदै आउँदै हेर्दै गऱ्यो भने त्यो चलचित्र पनि नराम्रो लाग्न सक्छ। भनेपछि म चाहिँ के भन्छ, सोचको कुरा हो।
अनि फेरि तपाईँले भनेको कुरामा चाहिँ एक शब्दमा के भन्न सकिन्छ भने यो कसरी आकर्षित छ भने तपाईँको शरीर कमजोर भएको बेलामा रुगा पनि 2 महिना लाग्छ हेर्नुहोस् होइन।
एकदमै हो
र यो अहिले त्यही नै हो, अलिक कमजोर भएको बेलामा
ओह्रालो लागेको मृग जस्तो।
कतिपय स्ट्याटस त तपाईँ
ओह्रालो लागेको मृग जस्तो। र कतिपयले त के लेखेको छ भने अबदेखि यो दिपक राजगिरीको फिल्म पनि हेर्दिनँ भनेर लेखेको छन् होइन।
भनेका छन्।
अब म
कतिपयले त तपाईँ डाइरेक्टर भएको हिसाबले कतिपयले त छक्का पन्जा युट्युबमा हेरेपछि चाहिँ महिलाहरूको इज्जतमाथि नै प्रश्न उठाएको छ,
महिलाहरूलाई गाली
हजुर हजुर
टाइपका कुराहरू
गरियो भन्ने।
हो।
गाली गर्यो भन्ने टाइपको कुरा नै गरेको छ।
अब यो पनि सबभन्दा सोचको कुरा हो। म त के भन्छु भने महिलालाई त्यसरी उठाएको थियो भने त पहिलो दिनै 24 गते भाद्र 24 गते फिल्म आइसकेपछि यहाँ धेरैवटा सङ्घ संस्थाहरू छन्, धेरैहरू कुराहरू छन्, त्यतिखेरै उछलकुदल हुनुपर्थ्यो। अहिले आएर भइरहेछ भनेपछि म के सोध्छु भने यो साँगुरो हिसाबले सोचिएको हो कि र महिलालाई त्यस्तो उछलकुदल गरिएको छ कहाँ छ त्यहाँ?
होइन
चरित्र राजा बन्ने चरित्र खलनायक छ त्यहाँ।
सबभन्दा पहिले त म त्यो राजा पुरुष पात्र खल्लाएको होइन, त्यहाँ सबैका सबैतिर खराब काम गर्दै हिँड्छ, सबैलाई नैतिक भ्रष्ट बनाउँदै हिँड्छ, एक नम्बर त्यो।
र महिलाले स्ट्यान्ड लिएर त्यहाँनिर कारवाही गरेको छ त्यो खलनायकलाई।
अर्को जुन वर्षा राउतको क्यारेक्टर देखाइएको छ, उहाँले भन्न खोजेको वर्षा राउतलाई के चाहिँ मायाको एङ्गल दिएको छ। ऊ त अमेरिकाको डिबी त्यागेर अमेरिकाको डिबी परेको श्रीमान छोडेर एउटा गाउँमा डुली हिँड्ने राजासँग बस्न खोज्छ ऊ।
र प्रेममा कुनै नियम हुँदैन।
अनि त्यसपछि उसको बच्चा पाउँछ उसले, र उसले चाहिँ उसको लास्टमा समेत त्यो गर्छ, त्यसलाई चाहिँ एउटा मायाको एङ्गल दिएको छ। बरु राजा खराब हो, राजा भन्ने पात्रलाई खराब देखाइएको छ त्यहाँ। त्यो कहाँ चाहिँ महिला बस्छ। अर्को प्रियङ्का कार्की जो त्यो महिलाले होल बदला लिन्छ, उसले बदला लिनमा उसले ठुलो सहयोग गर्छ। श्रीमती कुटिएको ठाउँमा गएर श्रीमती किन कुट्यो तैँले भन्न जान्छन् महिलाहरू छ। अब पुरुष फेरि चलचित्रमा पुरुष मात्रै खराब देखाउनु पर्छ भन्ने पनि त छैन नि, समाजमा त महिला पनि खराब हुन्छन् नि, हुँदैनन् र?
सशक्तिकरणका कुराहरू पनि उठाइएको छ त्यसमा, होइन? छैन।
र महिलालाई चाहिँ राम्रै देखाउनु पर्छ र पुरुष मात्रै खराब देखाउने भन्ने पनि त त्यसबाट पनि प्रेरित हुनु भएन नि।
समाजका घटनाक्रमलाई लिएर हामीले जोड्न खोजेका हौँ। त्यसलाई अब अहिले शरीर कमजोर भएको बेलामा रुवा खोकीले पनि सताउँछ भने जस्तै यो मात्रै उछलकुदल भइरहेको। तर यस्ता उछलकुदललाई सत्य तथ्य के हो भनेर हामीले निवेदन दिइसकेका छौँ पुलिस प्रशासनमा। उहाँहरूले सोच्नुहुन्छ र पोस्टमार्टमको रिपोर्ट अब 2-3 दिनमा आउँछ, त्यो कुरा पनि के भन्छ थाहा हुन्छ, तथ्य कुरा थाहा हुन्छ। त्यस कारण नथाहा पाइकन एक किसिमले वार भइरहेछ के, यो दिपक हत्यारा हो, यस्ता खालका कुराहरू भयो, छक्का पन्जा टिमले धम्काएर यस्तो भयो भन्ने जुन सामाजिक कुराहरू उठिरहेछ त्यसलाई चाहिँ हामीले असामाजिक बनाएको हो कि भन्ने,
असामाजिक कुरा उठिरहेछ। त्यस कारण
सामाजिक बन्नुपर्छ भन्ने चाहिँ त्यो हिसाबले, किनभने एउटा भाइ गुमेको छ, मैले त्यो भाइको घरलाई सम्झेँ, त्यो 84 वर्षको बुवालाई सम्झेँ, त्यतिखेर मलाई रुन आयो, मलाई भक्कानिन आयो, किनभने मेरो पनि घरमा भाइ छ, मैले त्यो फिल गरेँ। र दिपक यस्ता सामाजिक उथलकुथल भइरहेछ, त्यो मृतकको परिवारलाई पनि कतिसम्म फिल भएको होला, हामीले गएर बुझ्नुपर्छ भनेर हामी आफै यहाँ गौशाला या पुलिस चौकीमा आएर
तपाईँहरू परिवारलाई पनि भेट्न जाने भन्ने कुरा थियो त।
अब होइन परिवारको अब यो एक नम्बर यो जरुरी छ पोस्टमार्टमको रिपोर्ट। पोस्टमार्टमको रिपोर्टपछि अनि प्रहरीमा हाम्रो निवेदन, उहाँहरूको पनि निवेदन दुईवटा आउला। अनि त्यसपछि मृतकको भाइ दाई, मृतकको दाई छ, उहाँ पनि आउनुहुन्छ।
उहाँ दाइ
र त्यहाँ 4जना केटाहरू आरोपी छन् र 4जना केटाहरूमध्ये तैँले गर्दाखेरि परे हो कि भन्ने पनि आकर्षित पनि छ किन होइन?
छ कि बा
र त्यताबाट पनि केही मानसिक प्रेसर दियो कि हामीले नदिएर, त्यो पनि त एङ्गल छ, एङ्गल धेरै छ। र त्यो धेरै एङ्गलमा अनि उहाँहरूको परिवारसँग नि भेट्ने कार्यक्रम छ। र हामीले गर्नुपर्ने दायित्व, हामीले निर्वाह गर्नुपर्ने दायित्व, एउटा नैतिक दायित्व पनि निर्वाह गर्छौँ हामी, त्यतै नै हो।
हस्, thank you so much सबैजनालाई।
हस्, thank you very much, thank you.